अहिले दिउँसोबाट चाहिँ पानी पर्ने देखाएको छ है। हिजो पनि साथीहरू भिडियो बनाएँ, 2 बजीसम्म भिडियो बनाएँ, खानासाना खाएँ साथीहरू है। त्यसपछि त आकाश कालो भएर गडाङ गुडुङ गरेर पानी पर्न लाग्यो साथीहरू है। अनि भिडियो नै बनाएन, नुहाइ धुवाइ गरेँ अनि कालै भएपछि भिडियो नै बनाएन है। तर पनि ठिकै छ, 20-25 मिनट कति मिनटको भएको छ है। मुकब्याङ राखिदिएको छु, बिहानको मेरो क्रियाकलाप र खाना खाँदासम्मको मैले राखिदिएको छु। र अहिले पनि साथीहरू बिहानै उठेदेखिबाट काम किचनको आधा लगभग आधा काम भ्याइसिदिएको छु। अहिले चाहिँ यहाँ चाहिँ फिल्म आएर रहेछ के, तिक्रम भन्ने के, अस्तिबाट मैले एड देखिरहेको थिएँ, आधाबाट हेरेँ कि है, राम्रो रहेछ बच्चाहरूको फिल्म है। अनि फिल्मसित चाहिँ यसको मजा लिँदैछु है। यो चाहिँ साल्टमा रहेछ, ठिकै रहेछ, उस जस्तो नहुँदो रहेछ साथीहरू। अर्को यस्तै हुन्छ नि, यही चिप्स हुन्छ नि अर्को, यो चाहिँ के के भन्ने कम्पनीको रहेछ। अर्को चाहिँ खै कुन कम्पनीको, त्यो मिठो लाग्यो मलाई, यो चाहिँ मलाई त्यति मिठो लागेन है। अबदेखि चाहिँ एकछिनमा केरा खान्छु, अस्ति मायाले एउटा केरा दिएको थियो गाउँको। अनि अब साथीहरू अहिले चाहिँ म चाहिँ फिल्म हेर्दै फेरि यो पनि बनाउँदैछु कि, हेर्नु न, खाएँ चिप्स खाएँ, केरा चाहिँ अहिले दिउँसो खानुपर्छ साथीहरू, भोक लाग्ने बेलामा है। कपिराइट आउँछ पो, साउन्ड ठुलो भयो। यहाँनिर हेर्नु न है, यो चाहिँ म ब्यान्ड बनाउँछु है। खास यो चाहिँ टोपी बनाउँछु नै भन्ने सोचेको थिएँ मैले, तर धागो नपुग्ने भयो कि यो पर्पल कलरको, त्यही भएर यो चाहिँ यस्तोवाला ब्यान्ड बनाउँछु है। धागो थोरै छ। अस्ति पनि छोरीलाई 7-8वटा टोपी पठाएको थिएँ, त्यसले आफ्नो साथीहरूलाई बाँडेर रहेछ। अनि अब फेरि दुईवटा स्कार्फ चाहिँ रेडी भइसकेछ, मैले तपाईँहरूलाई देखाउँछु है। साथीहरू अहिले चाहिँ दिउँसोको 2 बजी सिद्धिएको छ है। यस्तो मजाले घाम लागेको छ। मेरो चाहिँ किचनको खाने कामहरू सबै भ्याइसिद्धियो। अब मेरो बच्चाहरूको भाँडा मात्र धुन बाँकी छ। त्यहाँ मैले सिरिक सुकाइराखेको छु है। कपडा चाहिँ उठाएर लिएर आएँ। घाम चाहिँ यस्तो मजाको लागेछ अहिले। अहिले एकछिनमा कतिखेर मौसम परिवर्तन हुन्छ थाहा छैन साथीहरू है। ल मेरो फ्लावरहरू पनि फुल्न सुरु भएछ यिनीहरू। यो कस्तो मिठो रेड रहेछ, ए पिङ्क हो साथीहरू, रेड होइन है साँच्चै, यो पिङ्क हो, येल्लो है। यो डबल कोटेड रहेछ। यो कस्तो खालको छ थाहा छैन है। यसको पनि उम्रिँदैछ, यो पनि उम्रिँदैछ। यो पिस लिली चाहिँ साथीहरू मैले अगाडि राखेको थियो नि त, सबै पहेँलो भएको थियो। अनि फेरि मैले यहाँ लिएर आएको त हरियो हरियो हुँदै आएको छ साथीहरू। मैले अस्ति घोरे पानीको सम्झना साथीहरू यो है, अनि यो जेड प्लान्टै हो, तर कस्तो प्रकारको थाहा छैन है साथीहरू मलाई। उहाँ त यो त त्यो पानीमा शीतमा रातो थियो साथीहरू है, यहाँ आएको त यो त हरियो हरियो भएछ, के भएको? ओइ ल मेरो यहाँ एउटा बच्चा ढलेछ कि, यो हेर्नु न, ला के भएछ यसलाई? सबै पातै खस्यो यसको साथीहरू, धेरै अग्लो भएर पात जति सबै खस्यो। ल यो पनि राम्रो भएछ, पुस्नु पर्ने। अब यिनीहरू फुल्नु पर्ने बेला भएको थियो है।
यो चाहिँ के भएछ के भएछ, अस्ति सुकिगएको थियो। यो चाहिँ मैले नयाँ ल्याएको अस्ति वहाँ तलबाट। यो निरु बहिनीले दिनुभएको, यस्तो राम्रो फुलेछ। ए अब यसको सलाद बनाउँछु है। हेर्नु, अघि 3:45बाट साथीहरू पानी दर्किएको, यस्तो डेन्जर दर्किएको छ। बिचमा एकछिन आधी घन्टा जति रोकिएको थियो, फेरि दर्कियो साथीहरू। बल्ल आकाश खुल्यो। अब भोलि कस्तो हुन्छ मौसम है। यस्तो परेको छ पानी साथीहरू। अघि त गडाङ गुडुङ कडाङ कुडुङ गरेको थिएँ है। ल अब चाहिँ यता भित्रकोहरू भोक लाग्यो रे, त्यही भएर अब छिटो छिटो काम गर्नु पऱ्यो, धुपबत्ती बाल्नु पऱ्यो भनेको पुरा खतम भएछ नि त यहाँ त। सबै यताबाट बछुटा आएको छ साथीहरू, यताबाट खतम चुला भएछ। ल साथीहरू, अब धुप पनि बालेँ है। यो चाहिँ आज चाहिँ म यहाँ राख्छु है, आज यता राख्दैन, यता राख्यो भने सबै धुवै धुवा हुन्छ। ल यहाँनिर राखेँ आज। ल यसलाई नि म ठाउँ परिवर्तन गरी गरी राख्छु है साथीहरू है। आकाश त खुल्न त खुल्यो है, तर 11 बजीसम्म पानी पर्ने देखाएको छ है। उहाँ स्यान्डी डराएर साथीहरू कराएको कराई गरेर सिम्बाहरू के भयो। ल ठिक छ साथीहरू, अब बत्ती पनि गयो है, यस्तो अन्धकार भयो, कहाँ गयो। ल दाल पाकेको छ, अब काटकुट साटसुट गर्नु पऱ्यो भनेको। बत्ती सत्ती गुल हो गया। अब मेरो भाइले लिएर आएको टर्च लाइट काम लाग्छ साथीहरू हेर्नु, किनभने मेरो सोलर बिग्रियो है, बर्बाद भएको छ सोलर बिग्रेर साथीहरू। ल काटकुट गर्नु पऱ्यो। ल साथीहरू, प्याज र टमाटर अनि के भन्छ अरे खुर्सानी अनि लसुनको चाहिँ अचार पर्यो। ल है साथीहरू, अब चाहिँ खाना खाने बेला भयो। प्याज टमाटर खुर्सानी लसुनको चाहिँ अचार रेडी भयो है। अचार भन्दा नि यसलाई चाहिँ सलाद भन्न मिल्छ साथीहरू है। कहिले कहिले चाहिँ यस्तो बनाएर खाँदाखेरि चाहिँ खाना एकदमै मिठो हुन्छ है। सलाद चाहिँ खानामा अनिवार्य राख्नुपर्छ भन्छ है, तर हाम्रो चाहिँ त्यो बानी छैन है। कहिले काहीँ मात्र यसो खानालाई चाहिँ अलिकति नयाँ टेस्ट दिउँ न त भनेर मात्र यसरी बनाइन्छ है। ल अब सलाद पनि रेडी है, दाल रेडी। मेरो चाहिँ यहाँ यो ग्रेभी र 2-3 पिस हड्डी छ, यहीसित खान्छु म चाहिँ। ल अब चाहिँ खाना खाने साथीहरू, यति भन्दै चाहिँ आजको भिडियोबाट छुटौँ साथीहरू। फेरि अर्को भिडियोमा भेट्नेछौँ ल। Bye bye, see you, good night. र दिदीको भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु र साइडमा भएको घन्टीलाई बजाएर त्यो सब्सक्राइब चिन्हमा चाहिँ यसो छोइदिनु होला है। त्यति गर्दाखेरि पनि दिदीलाई धेरै साथ सपोर्ट हुनेछ। यति भन्दै चाहिँ ल आजलाई चाहिँ बिदा हुने साथीहरू, बाई बाई।